सम्पूर्ण साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। राजा राम भाट को यो दर्दनाक अवस्था हेरेर तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। लाइक सेयर कमेन्ट गर्दै उहाँलाई बचाउनका लागि र उहाँको स्वास्थ्य लाभका लागि कामना गर्नुहोला र उहाँलाई सक्दो सहयोग पनि गर्नुहोला। यहाँहरूले सक्दो सहयोग पनि गर्नुभएको छ। राजा राम भाट बिरामी हुँदा विवादमा पनि पर्नुभएको कुरा छ र त्यो विवादको कुरा धेरैचोटि उहाँले खण्डन पनि गर्नुभएको छ। तर राजा राम भाट पछिल्लो समय यस्तो अवस्थामा हुनुहुन्छ। उहाँको यो अवस्था हेर्दा जो कोहीलाई पनि मन भक्कानिन्छ, मन चुडिन्छ र मनमा दुःख लाग्छ, किनकि कुनै जमानाका राजा राम भाट ठाडी भाका मध्य र सुदूरपश्चिमका एक छत्र राज गरेका एउटा राष्ट्रिय लेभलको कलाकार हुन्, जसको अवस्था यस्तो भयो। आदरणीय दर्शकवृन्द, आदरणीय हाम्रो सहारा घरको फेसबुक पेजका सम्पूर्ण साथीहरू यो भिडियो हेरेर सेयर गरेर कमेन्ट गरेर उहाँलाई स्वास्थ्य लाभको कामनाको लागि तपाईहरूले पनि प्रार्थना गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। म अब राजा राम भाट को घरमा छु र यतिखेर उहाँसँग म कुरा गर्दैछु। आज बिहान उहाँ लौरी टेक्दै सकि नसकी हाम्रो मेडिकलसम्म जानुभयो। मलाई पनि उहाँको त्यो अवस्था र विगतमा आएका कुराहरूको त्यो क्या गरौँ जस्तो लाग्यो। उहाँको त्यो अवस्था, त्यो घुँडाको दुःख, त्यो पीडा, त्यो देख्दा आफूलाई पनि एकदमै मन भक्कानियो। केही औषधि खुवाइयो र उहाँलाई त्यो अवस्था देख्दा मन छुयो र उहाँलाई घरसम्म पुगाइयो। उहाँ हिँड्न नसक्ने अवस्था थियो र बिस्तारै बिस्तारै उहाँले घरसम्म आउनुभयो। यो साँझको समय छ, उहाँसँग केही भलाकुसारी गरौँ भनेर म अहिले उहाँको घरमा छु, उहाँको घरको छतमा छु र म उहाँसँग कुरा गर्दैछु। हेर्नुहोस् दर्शकवृन्द, अहिले उहाँको अवस्था यो छ। एउटा लट्ठीको सहाराले हिँडिरहनु भएको छ। उहाँको किडनीको समस्या के हो, त्यो इन्भेस्टिगेसन के हो, त्यो कुरा थाहा छैन। तर मलाई अहिले भएको कुरा चाहिँ मैले प्रत्यक्ष यो लाइभ सर हो, यो भिडियो एडिटिङ भए पनि उहाँको यो अवस्था तपाईँले जर्जर अवस्था हेर्न सक्नुहुन्छ। र बिहानी हामीले जुन दृश्य यो देख्नुभयो तपाईँले, त्यो दृश्यले पनि तपाईँलाई साँच्चै उहाँ बिरामी हुनुहुन्छ भन्ने चाहिँ लाग्छ होला। र उहाँको अहिले यो खुट्टा सुजन भएको छ। खुट्टा देखाउनु त, यो खुट्टा यसरी सुजन भएको छ, अर्को खुट्टा यो खुट्टा सर्दो रहेछ, यहाँ सुन्निएर, यो सुन्निएर यो एकदमै ठुलो भएको छ, अर्को चाहिँ छैन हैन। अर्को देखाउनु न, अर्को चाहिँ छैन। र यो खुट्टाको तपाईँ आफै देख्नुहुन्छ, यो घुँडा देखाउनु, यो घुँडा छैन, यो घुँडा छैन, यो घुँडा हेर्नुहोस् त यस्तो छ, यति ठुलो भएको छ। र बिहान अझै धेरै ठुलो थियो होइन, अहिले दबाई खाएपछि अलिकति कम भएको छ।
बिहान धेरै थियो अहिले।
एउटा ट्याब्लेट मैले आफूले त्यो सेफ्टी दबाई चाहिँ केही नहोस् उहाँको किडनीलाई पनि भनेर उहाँलाई दिएको छु। र उहाँसँग सानो कुरा गरौँ। बिहान पीडा थियो, पीडामा धेरै कुरा गर्न मिलेन। अहिले हामी उहाँको घरमा छौँ र यो भिडियो हाम्रो एकदमै हामीलाई भिजुअलाइजेसन गरिदिनु भएको हाम्रो एउटा कलाकार हाम्रो कृष्ण भण्डारीजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हजुरको यो समस्या जुन इन्डियामा पनि देखिनुभयो, त्यहाँ लट्ठी टेकेर यसरी नै हिँड्नु भएको थियो, अहिले पनि भयो, काठमाडौँ पनि भयो।
हजुर,
तपाईँ काठमाडौँमा उपचारमा हुनुहुन्थ्यो, अनि घर के कारणले आउनुभयो? उपचारमा पैसा अभाव भयो कि के कारणले आउनुभयो? डाक्टरले के भनेको छ, केही बताइदिनुहोस् आम दर्शकहरूलाई।
सम्पूर्णलाई मेरो नमस्कार। अवस्था बारेमा भन्नुपर्दा विगत यो एक वर्षभन्दा बढी भइसक्यो मलाई अब यो किडनीको समस्या देखाएको। किडनीको समस्या छुट्टै छ भने यो घुँडाको समस्या पनि छ। घुँडाको दसैँभन्दा अगाडि घुँडाको पानी निकालेको थियो। पानी निकालेर म यहाँ यता आएको। अहिले अब फेरि आउनु भनेको थियो, म त्यहाँ पुग्न सकेको
यस्तो गरेर राख्नु न, केही छैन।
छैन। अब
त्यो पानी फेरि निकाल्नु पर्ने भयो। पानी निकाल्दा कति रुपियाँ लाग्छ?
पानी निकाल्नलाई त धेरै लाग्दैन, अब त्यही हो, लागिहाल्छ काठमाडौँ जान होइन, अब बसमा यताउति खर्च त लागिहाल्छ।
यो मतलब यो अपरेसन गर्नुपर्ने भनेको इन्डियाको डाक्टर,
इन्डियाको डाक्टरले त अपरेसन नै गर्नुपर्छ भनेको थियो।
नेपालको डाक्टरले?
एउटा घुँडाको 3.5 लाख रुपियाँ भनेको थियो।
नेपालको डाक्टरले
नेपालको डाक्टरले त अब तपाईँले अन्य औषधि चलाउनु मिल्दैन, किनभने किडनीको बिरामी भयो हुनाले अहिले म पानी निकालिदिन्छु, फेरि आउनु भने हो। अब फेरि मैले जान सकिरहेको छैन, अब जाने तयारीमा छु।
पैसाको अभावले जान सक्नु भएको छैन। अनि यो जुन किडनीको पनि समस्या छ, यो पनि समस्या तपाईँको भयो होइन?
हजुर, त्यही भन्नु।
अनि किडनीको अवस्था के छ भन्छ डाक्टरले?
किडनीको अब रिकभर हुने चान्सेस छैन तपाईँको। अब तपाईँको प्रोटिन पनि बग्छ, प्रोटिन जाने भावनाले अब फेल हुन्छ, सन्चो हुँदैन, ट्रान्सप्लान्ट नै गर्नुपर्छ। अनि महिना महिना रिपोर्ट निकालेर राख्नुपर्छ। अनि यो कन्टिन्यू औषधि खानु भनेर मैले अहिले औषधि चलाइरहेको छु।
ए, किडनीको औषधि खाइराख्नु भएको छ, यो समस्या छ।
हजुर
अनि अब यो हजुर बिरामी हुँदा पनि धेरै मान्छे देश विदेश परदेशमा रहने व्यक्तित्वहरूले हजुरलाई सहयोग पनि गर्नुभयो होइन?
धेरै हजुर
गर्नुभयो परदेशमा, त्यहाँ पनि धेरैले सहयोग गर्नुभयो। धेरै मान्छेले चाहिँ तपाईँको त्यहाँ कमेन्ट गरे, धेरै पैसा उठायो खायो भन्ने विभिन्न हल्ला गाई गुई दुनियाँ पनि भयो त्यो। र त्यसमा तपाईँलाई विवादित पनि ताने होइन, तपाईँलाई विवादित पनि तपाईँलाई मुन्छ्याए। र त्यो बारेमा के आजको दिनमा तपाईँ यो पीडामा हुनुहुन्छ, त्यो कुरा पनि हाम्रो माध्यमबाट हामीसँग पनि धेरै मान्छे जोडिनुहुन्छ, सहयोग दिएका मान्छे नदिएका मान्छे सबै मान्छे जोडिएका हुन्छन्। उहाँहरूलाई पनि पस्टाइदिनु न, के हो विवाद किन भयो होइन? अब तपाईँ त पीडामा हुनुहुन्छ, बिरामी नै छैन राजा राम भाट भन्ने पनि बनाइदियो मान्छेले।
बनाइदिएँ।
तर तपाईँको जुन हामीले देख्यौँ परिस्थिति अहिले आँखाले, यो त तपाईँ एकदमै पीडामै हुनुहुन्छ।
अब यो विषयमा हजुरहरूलाई थाहा छ, किनभने हामी अब नजिकै बस्छौँ, पडोसी हुनुहुन्छ, भान्जा हुनुहुन्छ मेरो उहाँ। कतिपयले मेरो भलो नचिताउने व्यक्तिहरूले यो बिरामी नै होइन, यसले पैसा नाटक गरेर, झुटो नाटक गरेर पैसा उठाउने कमाउने उद्देश्य बनाएको भनेर पनि हल्ला फैलाइदिए, नराम्रो कमेन्ट लेखेर नराम्रो न्युज बनाएर यस्तो पनि गराइदिएका थिए। धेरैजनाले मलाई सहयोग पनि गर्नुभयो। सहयोगी सम्पूर्ण सहयोगी दाताहरूलाई म आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। म वास्तविक बिरामी नै हो, अहिले पनि मेरो यो अवस्था छ, हजुरहरूले देखिराख्नु भएको छ। अझै पनि हजुरहरूको सानो सहयोगले मैले उपचार गरिरहेको छु। अहिले उपचारकै क्रममा छु, मेरो उपचार जारी छ। अब मैले केही दिनमै भोलि पर्सि नै काठमाडौँ जानुपर्ने अवस्था भएको छ, पनि जानकारी गराउन चाहन्छु। अब हिँड्न सकिरहेको छैन।
आम दाजुभाइ दिदीबहिनीले हजुरलाई कति जति सहयोग दिनुभयो होला?
यसै गरी
केही यकिन त्यस्तो छ? कति जति?
इन्डियामा 4 लाख आइसी उठाएको थियो,
4 लाख राम्रै सहयोग भएको छ।
त्यही हो। अनि नराम्रो न्युज बनाइसकेपछि त्यस पश्चात अनि उठाएको पैसा पनि मान्छेले दिएनन्।
ए, यस्तो हो कि भन्ने मान्छे दोधारमा पर्यो।
हजुर त्यो भएको थियो।
त्यस्तो दोधारमा पर्नुभयो तपाईँहरू, तर उहाँ बिरामी नै हुनुहुन्छ। उहाँले पिसाबका थैलीहरू यता धनगढी बोकेको डब्बामा त्यो पिसाब चेक गर्नुपर्छ, प्रोटिन कति भयो हामीले हाम्रो आँखाले पनि देखेका छौँ। र कतिपय कुराहरू देखेको सुनेको भरमा भन्दा देखेको कुरा चाहिँ प्रत्यक्ष हुन्छ। अहिले पनि तपाईँले देखिरहनु भएको छ, उहाँको अवस्था यो छ। र तपाईँहरू राजा राम भाट जसले कला गला र हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो ठाडी भाका, हाम्रो मध्य सुदूरपश्चिमको जुन हाम्रो संस्कृति हो त्यसलाई बचाउन उहाँले आफ्नो जीवनमा खेलेका भूमिकाहरूलाई चाहिँ हामी एकदमै आत्मसात गर्न सक्छौँ र गरिरहेका पनि छौँ। र उहाँलाई स्वास्थ्य लाभको कामना पनि छ र उहाँको उपचारमा यो अवस्था छ, तपाईँहरूले चाहिँ सहयोग गरेर पनि साथ दिन सक्नुहुनेछ। हावाको पछाडि नलागौँ। एकचोटि राजा राम भाट बर्दुगुरिया गाउँपालिका वार्ड नम्बर 2 हाम्रो बर्दुगुरिया फार्मेसी अथवा मेरो घर नजिकै उहाँ बस्नुहुन्छ। मैले बनाउने भए यहाँ पहिला पनि बनाइदिन्थेँ। आज आँखाले प्रत्यक्ष उहाँलाई देखेपछि म पनि रहन सकेन। मैले पनि हाम्रो सामाजिक सञ्जालबाट उहाँको यो भिडियो बनाएको छु। भिडियो कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब तपाईँको अधिकार हो कमेन्ट राम्रो पनि गर्ने नराम्रो पनि गर्ने, तर हामी यस्तो कमेन्ट गरौँ जसले तपाईँलाई पनि खुसी हुन्छ, अरूलाई पनि खुसी हुन्छ। हाम्रा कमेन्टले हाम्रो कुराले अरूलाई पनि दुःख हुन्छ। तर राजा राम भाटको अहिलेको अवस्था भनेको यो छ र तपाईँहरूले राजा राम भाटलाई डाइरेक्ट सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँको नम्बरमा सम्पर्क गरेर पनि स्वास्थ्य लाभको कामना फोन गरेर मार्फत पनि दिन सक्नुहुनेछ। राजा राम भाटको युट्युब च्यानल पनि छ आफ्नै, अनि राजा राम भाटको आफ्नै फेसबुक छ, त्यहाँ गएर पनि तपाईँ राजा राम भाटको बारेमा तपाईँले प्रत्यक्ष आफू कुरा गरेर पनि उहाँको राम्रोको लागि कामना गर्न म अनुरोध गर्न चाहन्छु। र उहाँ एकदमै एकदमै स्वास्थ्य लाभ होस् भन्ने कामना गर्न चाहन्छु।
न मैले आगाइथी बस्नु, न मैले घाम ताप्नु, हजुर हो न मैले घाम ताप्नु। हे भीमपति पढेका बेला कोही हुँदैन आफ्नो, हजुर हो कोही हुँदैन आफ्नो। भीमपति पढेका बेला कोही हुँदैन आफ्नो, हजुर हो कोही हुँदैन आफ्नो। उमेर पनि ढल्किसक्यो, दिन पनि गइसके, हजुर हो दिन पनि गइसक्यो। उमेर पनि ढल्किसक्यो, दिन पनि गइसक्यो, हजुर हो दिन पनि गइसक्यो। हाँसी भरोसा मरिसक्यो, उदास मन भइसक्यो, हजुर हो उदास मन भइसक्यो। हाँसी भरोसा मरिसक्यो, उदास मन भइसक्यो, हजुर हो उदास मन भइसक्यो।